नमस्कार, म सुमेरु। आज हामी अस्ट्रेलियाको पश्चिम पर्थ अथवा वेस्टर्न पर्थमा छौँ। उता नेपालमा निर्वाचन चलिरहेको छ र यो निर्वाचन लोकतन्त्रको स्थायित्वको लागि, राष्ट्र निर्माण र विकासको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। हाम्रो देशको हिमाल, पहाड, तराई, सहर, गाउँमा अहिले धमाधम मत हातमा लिएर त्यसमा छाप लगाउने अनि मतपेटिकाभित्र खस्ने क्रम जारी भएको कुरा हामीले यहाँबाट देखिरहेका छौँ। सबैतिर लाइनमा लागेर मतदाताहरू मत हाल्ने पालो कुरिरहेका छन्। तर हामी बसिरहेको, यहाँ बसिरहेका नेपालीहरूले अस्ट्रेलियाबाट हेर्दै प्रश्न गर्दैछन्, नेपालको लोकतन्त्र स्थिर छ कि अस्थिर? स्थिर छ कि अस्थिर? यो केवल कथा होइन, यो भरोसाको कथा पनि हो, जो आजको निर्वाचन जुन नेपालमा भइरहेको छ त्यससँग जोडिएको छ, जसले नेपालको भविष्य निर्माणमा योगदान गर्नेछ भन्ने आशा गरिएको छ। अनि विभिन्न किसिमका पत्रपत्रिकाहरू नेपालमा जस्तै यहाँ पनि धेरै पत्रपत्रिकाहरू निक्लिने गर्छन्। हामीले नेपालको चुनावको बारेमा कतिपय ठाउँमा समाचार खोज्छौँ, तर केही पनि यहाँ भेटिँदैन। हामीलाई लाग्छ हाम्रो देश त हामीलाई ठुलो लाग्छ, किन होला हाम्रो यत्रो देशको चुनाव हुँदा पनि यहाँ केही पनि विषयमा चर्चा हुँदैन भन्ने जस्तो लाग्छ। तर यो अस्ट्रेलियन मिडियाहरूको पर्सपेक्टिभबाट हामीले हेर्दा अस्ट्रेलियामा मिडियामा नेपाल प्राय क्षेत्रीय स्थिरता र रणनीतिक सन्तुलनको दृष्टिकोणबाट मात्र देख्ने गरिन्छ अथवा हेर्ने गरिन्छ। यहाँको उदाहरणको लागि यहाँको एबिसी न्युजले चुनावलाई शान्तिपूर्ण र निष्पक्ष भएको भएमा अथवा यसको नतिजा आइसकेपछि एउटा सानो छोटो रिपोर्ट मात्र बनाउने गर्छ। हामीले खोजे जस्तो रिपोर्ट यसबाट पनि प्राप्त गर्न सक्दैनौँ। त्यसै गरी एसबिएस न्युज जस्तो मिडिया पनि यहाँ छ, जसले प्रवासीहरू, हामी जस्ता नेपालीहरू अथवा अन्य देशबाट आएका समुदायहरूको आवाज पनि समेट्ने प्रयास गर्छ र अस्ट्रेलियामा बसेका नेपालीको सोच, प्रतिक्रिया र अपेक्षा पनि यसले कहिलेकाहीँ उजागर गर्ने गर्छ। तर त्यो पनि हेर्ने अवसर अहिलेसम्म मैले यहाँ पाएको छैन। यहाँका रणनीतिक पत्रिकाहरू पनि छन् जसले अन्तर्राष्ट्रिय विश्लेषण गर्छन् र अन्य मुलुकसँग दाँजेर पनि हेर्छन्। नेपाललाई भारत चीन सन्तुलनको कडीको रूपमा उनीहरूले हेर्ने गर्छन् र त्यही अनुसार पढ्ने गर्छन्। अनि कहिलेकाहीँ अत्यन्त महत्त्वपूर्ण लाग्यो भने त्यसको बारेमा सानो रिपोर्टसम्म लेख्ने गर्दछन्। नेपालमा कसले हार्यो वा कसले जित्यो भन्ने यहाँ त्यसले कुनै अर्थ राख्दैन। पत्रिकामा पनि त्यसको कुनै अर्थपूर्ण समाचारहरू आउँदैनन्। कसले जित्यो भन्दा सरकार स्थिरता र यसपछि बन्ने सरकारको नीति कस्तो छ भन्ने विषयमा बरु कतै न कतैबाट केही कुराहरू आउन सक्छ, तर चाहे जस्तो विस्तृत समाचार हामीले यहाँबाट पाउन सक्दैनौँ। अनि यहाँ बस्ने नेपालीहरू अथवा हामीले जसलाई डायस्पोरा अथवा उनीहरूको मनोविज्ञानको विषयमा पनि के छ भनेर जान्ने अपेक्षा राखेका हुन्छौँ। र यसो हामीले छोटो समयको बसाइमा विभिन्न क्षेत्रमा घुमेर हेर्दा, अस्ट्रेलियामा बसेर हेर्दा प्रवासी नेपालीहरूको सोच अलिकति फरक छ। हामी र उनीहरू नेपालमा भ्रष्टाचार विरुद्ध कडा शासन, संस्थागत सुधार, आर्थिक स्थायित्व चाहन्छौँ। उनीहरू पनि त्यही नै, यहाँ बस्ने नेपालीहरू पनि त्यही नै चाहन्छन् जस्तो हामीले चाहिरहेका हुन्छौँ। र उनीहरूलाई यहाँको राम्रो सुशासनको, यहाँको लोकतन्त्रको राम्रो अनुभव छ, किनभने यहाँ पनि नेपालको जस्तै शासन व्यवस्था, सङ्घीय शासन व्यवस्था छ। प्रान्तहरूमा यहाँ पनि बाँडिएका छन्, यहाँ पनि हाम्रा गाउँपालिका जस्ता ठाउँहरू छन्, ठुल्ठुला मेट्रोपोलिटन सिटी जस्ता ठाउँहरू छन्, अनि त्यहाँभन्दा साना टाउनहरूका छन्। यिनी सबैमा चाहिँ शासन व्यवस्था बाँडिएर चलेको हुन्छ र चलेको अवस्था छ। र उनीहरूलाई यो विषयमा पूर्ण सबैलाई ज्ञान नभए पनि धेरैजसो यसमा चासो राख्नेहरूलाई यस विषयमा ज्ञान छ र यहाँ प्रणाली उनीहरूले बलियो देखिरहेका छन् र त्यसलाई अनुभव गरिरहेका छन्। यहाँ कुनै पनि व्यक्तिभन्दा नीति धेरै माथि छ। नेपालमा पनि उनीहरू यहाँको जस्तै व्यक्तिभन्दा नीति बलियो भएको देख्न चाहन्छन्, हेर्न चाहन्छन् र कार्यान्वयन भएको हेर्न चाहन्छन्। नेता होइन, सिस्टम विश्वासयोग्य होस् भन्ने उनीहरूको चाहना छ। र धेरै युवा मतदाताले ल्याएको परिवर्तनको लहर यो निर्वाचन पश्चात देशले मुहार फेरिने अपेक्षा यहाँ बस्ने नेपालीहरूले पनि गरेका छन् र सबैमा स्थायित्वको चाहना पनि उत्तिकै बलियो छ। अब यसरी हेर्दा हाम्रो यो चुनावमा अस्ट्रेलियाको दृष्टिकोण बारेमा पनि खास मैले अगाडि बताइसकेँ, खासै त्यस्तो पत्रकारिताको दृष्टिकोण बताइसकेँ, सरकारको पनि दृष्टिकोण हुन्छ यसमा। जस्तो Australian Department of Foreign Affairs and Trade, जसलाई हामी छोटकरीमा DFAT भन्ने गर्छौँ र यसैले स्थिरता, कानुनी प्रक्रिया र लोकतन्त्रको निरन्तरतालाई प्राथमिकतामा राख्दछ। राजनीतिक अस्थिरता आयो भने विदेशी लगानी र मुद्रा दबावमा पर्न सक्छ भन्ने कुरामा सरकार सचेत भइरहेको हुन्छ र थिर सरकार आयो भने विश्वास र सहयोग बढ्न सक्छ भन्ने कुरा विश्वास लिएको हुन्छ र यसले यहाँ बस्ने नेपाली विद्यार्थी तथा कामदारहरूको लागि यी आर्थिक र सामाजिक भरोसालाई बल प्रदान गरेको हुन्छ भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। अन्त्यमा लोकतन्त्र केवल मतदान मात्र होइन, यो भरोसाको अभ्यास हो। अस्ट्रेलियाबाट अथवा यहाँबाट हेर्दा सधैँ एउटा प्रश्न उभिरहेको छ। यसपटकको निर्वाचनमा पनि यो प्रश्नले महत्त्व पाएर फेरि दोहोरिँदैछ र अनि सोधिँदैछ, हामी नेपाली जनताहरू, मतदाताहरू व्यक्ति बदल्दैछौँ कि प्रणाली निर्माण गर्दैछौँ? यसको उत्तर जेसुकै भए पनि त्यसको अर्थपूर्ण जवाफ र कार्यान्वयन नहुँदासम्म यो प्रश्न जहिलेसुकै हामीबीच खडा भइरहनेछ। नेपालमा चुनावको परिणामले मात्र सरकारको नेतृत्व र स्थायित्व स्पष्ट हुनेछ, तर यहाँका प्रवासीहरूको हृदयमा त्यो परिमाण सधैँ उनीहरूको जीवनसँग जोडिएको हुन्छ। हामी भन्छौँ, फर्क नेपाल आऊ, यहीँ बस, यहीँ सेवा गर, यही तिमीहरूसित भएको उसलाई हामीले रोजगारी दिन सक्दैनौँ जबसम्म हामी स्थायित्वको बारेमा स्पष्ट हुँदैनौँ, जबसम्म हाम्रा कुराहरू आगामी सरकारले त भने जस्तो गर्दैन, तबसम्म यो प्रश्न, यो कथा जारी नै रहिरहन्छ। मैले आज छोटो मात्रै यो कुरा यहाँहरूलाई व्यक्त गरेँ। तपाईँले यो ब्रोडकास्ट मन पराउनु भयो भने सेयर गर्नुहोस्, प्रतिक्रिया दिनुहोस् र अर्को भागमा फेरि भेटौँला। नमस्कार, धन्यवाद।